हाई दर्शक नमस्ते, welcome back to my RL Sajang ब्लगमा। र आज भने तपाईँहरूमाझ म नयाँ बाटो नयाँ रोडको यात्रा गर्दै अझ पनि साउदी इराक बोर्डर बिचमा हामी केही क्याम्प खडाको लागि हामी जाँदैछौँ र क्याम्पिङको लागि पनि होला सायद है। सबै कुरा मलाई एक्ज्याक्टली भनेको छैन। Let's see, अब जहाँ हेर्दैछौँ होइन के रहेछ खास भन्ने हिसाबले हामी जाँदैछौँ र आज कुम्रो कुटेर बोकेर जाँदैछौँ है। एकदमै यात्रा बवाल नै छ हाम्रो र आजको यात्रा एकदमै राम्रो हुनेछन्। तपाईँहरूमा आज मैले एकदमै ब्लग बनाएर जाँदैछु है त, बिन्दास तरिकाले जाँदैछौँ, एकदमै रमाइलो तरिकाले। र आजको यो पहिलोचोटि म यो इराक बोर्डर यात्रा गर्दैछु है, यो अब्दली रोड यात्रा गर्दैछु। सायद यत्रो वर्षमा मैले गएको पनि थिइनँ होइन, आधीसम्म पुगेको थियो र लास्ट दिनसम्म बोर्डरसम्म पुगेको थिइनँ यो साइडको चाहिँ है। सो त्यही भएर चाहिँ मैले आज चाहिँ भने मौका जुरेको छ र त्यही मौकालाई किन गुमाउने भनेर चाहिँ मैले तपाईँमाझ यो ब्लग लिएर चाहिँ उपस्थित भइसकेको छु है। एकदमै रमाइलो हुनेछ आजको यात्रा, म एकदमै खुसी छु है आजको यो यात्रादेखि। र हेर्न सक्नुहुन्छ तपाईँले यो पारी कुवेत सिटी हो है। यहाँबाट यस्तो अब समुद्रको ब्रिज हुँदै हामी जानेछौँ। तपाईँहरूलाई म देखाउने छु यात्रा होइन, बवाल नै हुनेछ आजको यात्रा। सो let's see, हेर्दैछौँ है के कता कता पुग्छ, कहाँसम्म पुग्छ होइन आजको यात्रा। तपाईँहरूमा आज म बिन्दास तरिकाले जानेछु है त। यो रुट चाहिँ एकदमै नयाँ रुट हो है, म चाहिँ पहिलोचोटि नै भनौँ न, म चाहिँ पहिलोचोटि नै यात्रा गरेको यो रुट, किनभने यो ओपनिङ पनि भएको थिएन म पहिला म छुट्टी जाँदाखेरि पनि होइन। सो फाइनल अहिले ओपनिङ पनि भएको छ होइन, त्यो भएर पनि यो रुट चाहिँ तय गरेको हो होइन। सो आज फाइनली आजको यहाँको यात्रा चाहिँ बवाल हुनेछ र म जाँदैछु होइन बिन्दास तरिकाले। मजा आइरहेछ, फिल भइरहेछ, नयाँ फिल भइरहेछ। ओ समुद्रको बिच माथि हिँड्दा कस्तो लाग्दा होइन, पहिलोचोटि अनुभव हो क्या। देखिहाल्नु तपाईँले है, पारिपट्टि पुरै यो समुद्र छ, समुद्रको बिचमा जाँदैछौँ है। सिटी पर छ कुवेत सिटी है, हेर्नुहोस् त ल ल ल ल बोलेको। Let's see, आजको यात्रा बवाल हुनेछ है त। हेर्दैछु तपाईँहरू जानेछ ल, बवाल छ आजको यात्रा मेरो। अब म यसो टक्क हान्छु, बवाल छ बवाल। फाइनली म समुद्रमाथि कुदिरहेको छु है। तपाईँले वरिपरि देखिहाल्नु भयो होला, एकदमै ग्रिन पानी है होइन, एकदमै पहिला बरानको पुलमा चढेको भन्दा पनि एकदमै अनुभव भइरहेछ होइन। सो भनौँ न बरान र के अरे दुबईको पुल बवाल छ नि त, त्यस्तै यहाँको पनि बवाल बनाइदिएको छ पारि पारि है। तपाईँले समुद्र देखिहाल्नु भयो होइन, यो पारि समुद्र पारि कुवेत सिटी छ है, एकदमैसँगले बवाल छ। सो अलि रफ्तारमा जाँदैछु है, हामी 100भन्दा स्पिड तल हुनु हुँदैन, यसरी हामी जाँदैछौँ। अब यहाँबाट कहाँ पुग्छ है हेर्दैछौँ, म्याप्स हेर्दै गुगल फलो गर्दै जाँदैछु म। फाइनली एकदमै राम्रो ठाउँ पुग्नेछ भन्ने मलाई पूर्ण विश्वासको साथ छ। म जाँदैछु पछि पछि है, मभन्दा दुईवटा गाडी अगाडि छ, त्यसको सहारामा जानुपर्ने हुन्छ मैले आज। र पुग्नु त पुग्छ नै पुग्छु, त्यो टेन्सनै भएन। र पनि आजको भ्लग चाहिँ विशेष रहनेछ, बवालै रहनेछ। तपाईँले हुन्छ होला फेरि यो वारी पनि समुद्रै हो फेरि, म समुद्रको बिचमा छु, यो पनि समुद्रै पारी हो फेरि, बवाल छ है। यसै हेर्नुहोस् पारी कुवेत सिटी, यो पारी कुवेत सिटी हो। म यसरी जाँदैछौँ, आज यात्रा बवाल हुनेछ बिन्दास तरिकाले। अब तपाईँलाई कुवेत सिटीको भ्यू पनि देखिहाल्छ अहिले है एकदमसँगले। यो पुल एकदमै लामो छ होइन, यो समुद्रको बिच ब्रिजको पुल एकदमै लामो छ। मैले चाहिँ किन पुरै भ्लग नगरेको भन्दाखेरि अब किनभने बिच बिचमा चाहिँ मैले ग्याप पनि गरेको छु र मैले विशेष विशेष ठाउँको मात्रै मैले क्याच गरेको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो अब मैले यहाँबाट फेरि ऱ्याम्प लिएर चाहिँ मैले फेरि अर्कै ठाउँ जानुपर्ने हुन्छ। एकदमै बवाल छ नि त, हेर्नुहोस् त है। यो पारी सबै कुवेत सिटी हो क्या, यो पारी चाहिँ म बिचमा छु क्या, समुद्रको बिचमा। हेर्नुहोस् त आजको यात्रा एकदमै रमाइलो हुनेछ, एकदमै एकदमै है, मजा आउनेछ, मजा मजा। पहिलोचोटि है हिँड्दैछु अनि एकदमै हेर्नुहोस् पारी रफ्तारमा छ है, गाडी स्पिडै छ। अब यहाँबाट फेरि मैले क्रस गरेर चाहिँ पहिलो ब्रिज, अर्को पनि ब्रिज छ नि त पारी, त्यो ब्रिजमा जानुपर्ने होला है सायद, म कन्फ्युज भइरहेछु है। हेरौँ के हुन्छ, यही ब्रिज भए पनि आउनु पाइयो होइन।
मजा लाग्यो, अनुभव भयो होइन। यहाँको विशेष रोड होइन, यहाँबाट हेर्नुहोस् स्विप रोड अनि कुवेत सिटी भन्ने लेखेको रहेछ। हेरौँ यहाँबाट कहाँ कहाँसम्म, कहाँ कहाँबाट घुमेर जाने हो थाहा छैन, तर जाउँ न जानु चाहिँ है, बिन्दास तरिकाले। मजा आयो मलाई चाहिँ आजको यो यात्रा, बबालै हुनेछ। हेर्नुहोस् त, लगभग कुवेत सिटीको करिब करिब आइसकेको छ है। मेन सिटी चाहिँ यता छ कुवेतको फेरि। ल यो यसले बारले गर्दाखेरि हतपत देखिन होला है, तर ठिकै छ, केही छैन। Let's see के के हुन्छ, कहाँ कहाँसम्म पुगिन्छ होइन। सायद मलाई लाग्छ यो माथिको ब्रिज, लङ ब्रिज जान्छ जस्तो लाग्छ मलाई है। म ट्राई गरेर जाँदैछु है, फलो गर्दैछु अगाडिको गाडीलाई होइन। त्यो गाडी कहाँ जान्छ त्यसलाई नै फलो गरेर मैले हिँड्नुपर्ने हुन्छ है त। यो साइड गयो होइन, मैले पनि त्यही साइड जानुपर्छ होइन। अब त्यसले जता गयो त्यतै जाने हो होइन, अरू ठाउँ गएर छैन। यता गयो है, सायद लङ ब्रिज फेरि पनि आयो गाइज है जस्तो लाग्छ मलाई है। हेरौँ सुबियाको लङ ब्रिज हुँदै हो कि यसरी जता छ त्यतै जाने हो है। एकदमै हो रहेछ लङ ब्रिज अरे केटा। अब समुद्रको बिच फेरि पनि मैले लिनुपर्ने हुन्छ है, समुद्रको बिच फेरि पनि म जानुपर्ने हुन्छ। यता घाम परेर चाहिँ लाइट त्यति आएन होला होइन। मलाई लोकेसन थाहा नभएको त मलाई लोकेसन पनि प्रायः त लोकेसन प्रायः देख्छ होइन। र गाडी पनि मलाई अगाडि फलो गर्नुपर्ने हुन्छ है, किनकि एउटा गाडी छ बसको गाडी कुदिरहेछ होइन, त्यहाँ पनि छ। सो फाइनली आजको यहाँ हेर्नुहोस् यात्रा बबाल हुनेछ गाइस, आजको यात्रा मजा आउनेछ, मजा मजा। हेर्नुहोस् त, अब हेर्नुहोस् तपाईँहरूलाई कुवेत सिटीको नजर हेर्नुहोस्। यो समुद्र हो है, अनि यो पारी कुवेत सिटी हेर्नुहोस्, यो कुवेत सिटी हो, यो पारी कुवेत सिटी छ। अनि यसरी जाँदैछौँ है। हेर्नुहोस् त बवाल ब्रिजमा जाँदैछ आज म, बवाल ब्रिज जाँदैछ है गाइस, बवाल ब्रिजमा हेर्नुहोस् सबै यो हेर्नुहोस्। तपाईँहरूलाई मैले जति देखाएँ एकदमै बिन्दास यो समुद्र हो है, यो समुद्र, यो पारी कुवेत सिटी छ है। अनि यता वारी इराक बोर्डर, साउदी बोर्डर भेट्छ है, बवाल छ। यो बुबियानो रोड जाँदैछौँ। अनि आजको यात्रा बवाल नै हुनेछ है। कुम्लो कोटार बोकेर जाँदैछौँ होइन। अनि सो फाइनली गाडी यहाँको स्पिड अनुसारले कुदाउनु पर्छ होइन, नत्र क्यामेराले फेरि 12 बजाइदिन्छ है। क्यामेराले 12 बजायो भने त फेरि खत्तम भइगयो नि होइन त। यहाँ हेर्नुहोस् त, यो पारी कुवेत सिटी हो है, यो कुवेत सिटी हो है पारी चाहिँ यो सबै। अहिले म समुद्रको बिचमा छु, तपाईँले देखाउनु भयो, यति समुद्रको बिचमा छु, ठुलो समुद्रको बिचमा छु म है त। तपाईँले देखिहाल्नुभयो कुवेत सिटी पनि होइन। र म आज यो ब्रिज जाँदैछु है, आनन्द फिल भइरहेछ। पहिलोचोटि आएको होइन, बवाल पनि लागिरहेछ क्या मलाई त। आम्मा हो, कुवेत सिटी हेर्नुहोस् पारी पुरा समुद्र बिचमा जाँदैछु, कुद्दैछु म। अब टक्क रोडको हानिदिउँ है। अब गाडी अलिक स्पिड बढाऊँ है, त्यो गाडीले मलाई छोडिसक्यो होइन, मैले पनि अलिकति स्पिड बढाउनै पर्छ। क्यामेरा कच्चा पनि यहाँ बिन्दास तरिकाले जाँदैछौँ है त। म पनि जाँदैछु आफ्नो रफ्तारमा होइन, अगाडि गाडी कुदिरहेछ, बवाल छ नि होइन। सब समुद्र, समुद्र बिचमा हो क्या यो पुरै। अब यहाँ टापु आएको छ है, यहाँनिर अब फोटो खिच्ने ठाउँहरू के के छ। अब एक दिन चाहिँ म यहाँको यात्रा गर्नेछु, फेरि फोटो खिच्न आउनेछु। 100को स्पिड छ, क्यामेरा छ, यहाँ पेट्रोल हाल्नु पनि छ, ठाउँहरू छ होइन। अनि एक दिन यहाँ आएर फोटो खिच्न आउनुपर्ने छ यो ठाउँमा है, आउनुपर्ने छ। मलाई एकदमै रहर लागिरहेछ, एक दिन म आउँछु यो ठाउँ पनि, यहाँ पार्किङ है, एक दिन आउँछु म जसरी पनि घुम्नुको लागि एक दिन आउनेछु, यहाँको यात्रा गर्नेछु, यहाँ कफी पिउनेछु है। र अहिले भने म तपाईँहरूमाझ जाँदैछौँ, कुवेत सिटी लगभग घटिसक्यो है। अनि हामी यसरी जाँदैछौँ, ठुलो जहाजहरू देख्न सक्नुहुन्छ तपाईँले होइन। बवाल छ यहाँको त्योहरू होइन। एकदमै यात्रा मैले जानुपर्ने होला है। गाडी उता जाँदैछ गाडी, अनि हामी पनि जाँदैछौँ रफ्तारमा। पहिलोचोटि गएको है यो यात्रा। एकदमै गाडी स्पिड हुनु भएन होइन। गाडी स्पिड भयो भने फेरि समस्या हुन्छ, फाइन पर्छ। पारी समुद्रको जहाज देखिरहेको छु है, त्यो जहाज कुदिरहेछ। अनि म आफ्नै धुनमा कुदिरहेको छु है। कुवैत सिटी मैले लगभग पार गरिसकेँ है। उता छ अझै पनि भूमि देखिरहेछ त्यो टावरहरू है। म भने समुद्र बिच पारी टावर है जाँदैछु। अब यो टावर आउन आँट्यो है त, अब बबाल टावर। हेर्नुहोस् त, उता पारी समुद्र बिचमा ठुलो जहाज छ है। के गरेको त्यो जहाज थाहा भएन। अहिले म बिच टावरमा र एकदमै समुद्रको बिचमा छु। कुवैत सिटी त पारी छ है, अहिले तपाईँलाई देख्न सकिनँ। यो जाँदैछु म अब यसरी है, एकदमै रफ्तारमा छु, हामी 100को स्पिडमा छु होइन। गाडी अगाडि गइरहेछ है। टावर आउँदैछ पर, ठुलो टावर। त्यो टावर देखेर पर अझै लगभग 115 कि 20 किलोमिटर जानुपर्ने भन्दै मैले खबर पाएको छु मैले। सायद लङ नै छ आजको यात्रा। अब हेर्नुहोस् ल, यहाँ टक्क समुद्र बिचको टावर आएको छ है। यो टावर पनि नागेर अब भनेपछि समुद्र कति लामो रहेछ भन्ने कुरो पुरा पुरा बुझ्नुहोस् त अब है। लगभग मैले स्टार्ट गरेको ट्याक्कै 15-16 मिनट भइसक्यो है। एकदमै यहाँ छ पारी जहाज, ठुलो जहाजहरू छ, समुद्र बिचमा छ है। सायद पार्किङ गरेर बसेको होला समुद्र बिचमा। यो टावर देखिहाल्नुभयो है, समुद्र बिचको टावर। गाडी छ आफ्नै रफ्तारमा। स्लो गरेँ मैले टावरको बिचमा चाहिँ है। यो मेन जङ्सन टावर हो है। अब यहाँबाट रफ्तारमा जाँदैछु बिन्दास तरिकाले। मजा आइरहेछ आजको यात्रा है। पुरै लाइट छ, राति चाहिँ बबाल छ। हेर्नुहोस् अझै कति लामो पुल छ क्या यो। हेर्नुहोस् पारी जहाज, समुद्रको बिचमा जहाज छ हेर्नुहोस् है त। समुद्रको बिचमा जहाज छ बबाल तरिकाले। आमामा, आजको यात्रा त रोइला हुने हो त यार। आजको यात्रा रोइला हुने भयो मेरो। म बिन्दास जाँदैछु आफ्नै सुरमा। समुद्र चाहिँ बबालै लामो हो क्या, आमामा यार। यतिको मेहनत, यतिको आमामा, यतिको के भन्छ, के अरे, के भन्छ, यतिको विकास कहिले हुन्छ नेपालमा? मलाई चाहिँ बवाल लाग्यो, बवाल। आजको यो हिँडाइ मेरो बवाल छ है केटा। हाम्रो गाडीहरू अगाडि जाँदैछ है, म त्यसलाई फलो गर्दै भ्लग बनाउँदै जाँदैछु है। म पारी जाँदैछु अब। हैट, पहिलोचोटि आएको है। आमामा, समुद्रमाथि कुदिरहेछ, पानी उस्तै छ है, हरियो न हरियो भइरहेको। आफू भने यहाँ बिन्दास छ है, सर र गाडीमा होइन, 100को स्पिड छ। योभन्दा माथि गयो भने क्यामेरा हान्छ, त्यो पिर छ है, क्यामेरा छ। अनि यता पनि समुद्र छ है, उता पनि समुद्र छ, वरिपरि समुद्र, बिचमा ब्रिजमा है कुदिरहेको छु। तपाईँले देखिहाल्नुभयो है। पानी पनि पर्ला जस्तो छ है, टाकटारा टुक्रो गर्दैछ। पानी पऱ्यो भने त तनाव पो होला जस्तो छ त हौ केटा हो। र पनि केही छैन, बिन्दास तरिकाले जानेछु, मलाई कुनै डर छैन, बिन्दास छ है। अब गइरहेको छु होइन, कुदिरहेको हो। पहिला पनि के अरे साउदी ए दुबई बहराइन ब्रिज हिँडेकै हो होइन, त्यही भएर मलाई यो कुनै यो ब्रिजसँग त्यस्तो केही चिन्ता छैन, चित्त दुखै छैन, टेन्सन छैन, किनकि म बिन्दास जाँदैछु। सायद क्रस भएर जानुपर्ने होला, म पनि जाँदैछु है। पछि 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 यो वारि पनि समुद्रै हो क्या, फेरि तपाईँले यो समुद्र होइन भन्छ, यो पनि पारी समुद्रै हो। जाँदैछु म बिन्दास तरिकाले। सायद गाडी क्रस हुने होला, मेरो अगाडि गाडीले स्लो भइरहेछ, सायद त्यसले मलाई इसारा दिन्छ होला। म जाँदैछु है, त्यसले इसारा बाल्ने बित्तिकै मैले त्यही इसारा चेप्नुपर्ने हुन्छ, तर त्यसले इसारा बालेको छैन, कुदिरहेछ है। फाइनली गाइस, समुद्र एकदमै बिग छ है। मैले टोटल कति किलोमिटर हिसाब गरेको छैन होइन, म भरे सोध्छु यिनीहरूलाई होइन, कति किलोमिटर हो यो ब्रिज चाहिँ जम्मा भनेर सोध्छु होइन। सुबिया भनेपछि अझै 60 अनि फोबियान अझै 60 भनेपछि त ओ म लगभग हामी 30-40 किलोमिटर आइसकेको छ होइन, अझै कति छ है। अब एक दिन चाहिँ यहाँ जसरी म ब्रिजमा चाहिँ आउँछु फोटो खिच्न बवाल तरिकाले। हामी घुम्दैछौँ आजको यात्रामा होइन, बवाल यात्रा छ। अनि यहाँको यो बाटो 100को स्पिडमा मात्रै कुद्नु पाउँछ होइन। अनि सो त्यही भएर चाहिँ म बिस्तारै जाँदैछौँ होइन, यो गाडीको पछि पछि जाँदैछौँ। यो गाडी मेरो होइन, हाम्रो ग्रुपको होइन, अर्कै हो। मैले अब क्रस भएर मेरो अगाडिको रुटको गाडीलाई मैले पक्रिनु पर्ने हुन्छ होइन। थाहा हुँदैन, बिचमा फेरि बाटो क्रस हुँदै गएर लत्तै छिर्यो भने त फेरि कहाँ घुम्नुपर्ने हुन्छ होइन। सो त्यही भएर बिन्दास जाँदैछौँ हामी है त। फाइनली गाइस, यो क्रस पनि होइन रहेछ है, यहाँ पुरा कम्पनीहरू पुरा छ, यहाँ खेल्ने ठाउँहरू रहेछ होइन। बिचमा यो प्लान्ट सेट रहेछ होइन, सायद गाडी युटर्न होइन लिएर जाने पनि होला होइन। अब म लास्टै पारी आइसकेँ गाइस है, एकदमै पारी पारी पनि एकदमै ग्यास प्लान्टहरू रहेछ होइन, एकदमै रहेछ। अनि सो त्यही भएर पनि होला है, यो ठाउँ चाहिँ मैले पहिलोचोटि अनुभव गर्नु पाएँ होइन। समुद्र चाहिँ एकदमै लङ हो होइन, यो समुद्र डिस्टेन्स चाहिँ होइन। बोबियान अझै पनि 23 हो कि कति हो यो, कन्फ्युज भयो त म त यार। जति छ केही चाहिँ प्रब्लम भएन, एकदमै लङ है यो डिस्टेन्स। र आज जाँदै पाएँ, खुसी लागिरहेछ। सायद यो पारी इराक बोर्डर टप्पो सायद होला है। यसै आजको बिन्दास टुर बबाल हुँदैछ है। अझै पनि सकेको छैन है, यो पुल कति लामो छ होइन, भनौँ न लङ नै रहेछ पुल पनि होइन, समुद्र बिचमा है। अझै पनि समुद्र सकेको छैन होइन, तपाईँले देखिहाल्नुहुन्छ होइन। के झुट बोल्ने होइन, अझै समुद्रमाथि नै छु म है, देखिहाल्नुभयो होइन। अब चाहिँ लगभग समुद्र इन्ड भए जस्तो छ होइन, वारिपारि। अब हेरौँ यो समुद्र बिचदेखि अब हामी जाँदैछौँ। क्रस हुँदैछ अगाडि गाडी पनि है, यता पनि समुद्र छ, उता पनि समुद्र छ होइन। म बिचमा छु, सो केही पनि छैन। अब हामी यहाँबाट जाँदैछौँ, कहाँसम्म हुन्छ होइन यहाँको हिँडाइले। सो म यात्रा गर्दैछु, आजको यात्रा होइन दमदार रहनेछ। पारी टप्पो बनाएँ, जति देखाएँ है, सबै भिडियोहरू बनाएर देखाइहालेँ होइन। समुद्र अब लगभग इन्ड पनि हुन आँट्यो होइन, अब पारी टप्पो आउन आँट्यो है। म ठ्याक्क क्रस भइसकेँ होइन। अब भने तपाईँहरूमाझ हामी फेरि पनि नेक्स्ट ब्लगमा भेट्दै बाचा गर्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। र जति पनि भोलि बसाइ हुन्छ हाम्रो, त्यो बसाइको ब्लगहरू तपाईँहरूमाझ म ल्याउने छु। र आजलाई पनि तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस् त दर्शक नमस्ते, फेरि पनि भोलिको नेक्स्ट ब्लगमा भेटौँला भन्दै बाचाको साथ तपाईँहरूमाझ अब बिदा हुँदै जय देश, जय नेपाल, जय कुवेत भन्दै हस् त दर्शक नमस्ते, हस् पोल्ला सेवारो।